सरकार सरकार जस्तो भयो भने, नेता नेता जस्तो भयो भने देश देश जस्तो हुन्छ। यसपटक देशलाई देश जस्तो बनाउनको निमित्त मतदान गर्नुहोला। घर घरमा स्टिकर टाँसिदिनु होला, यो घर कसको हो भनेर सोध्लान्, भनिदिनु होला यो घर घन्टीको हो भनेर भनिदिनु होला। रासोपाको यो मन्त्रीले घुस खायो, रासोपाको यो सांसद बिक्यो, यसले नीतिमा भ्रष्टाचार गर्यो, यसले गलत कुराहरू गर्यो, कहीँ कतै कसैले सुन्न पाउनु भएको छ? पाउनु हुनेवाला पनि छैन। कोही गलत भए हामी निकाल्छौँ, 72 घन्टामा कारवाही गर्छौँ हामी। अब आधी भ्रष्टाचार राख्ने आधी मात्रै फाल्ने विचार गर्नुभएको भए म के भन्नु र, नत्र पुरै फाल्ने हो भने त पुरै भोट दिनुपर्छ। एउटा नेता र एउटा पार्टी त्यतिखेर मात्र सकिन्छ जतिखेर जनताले सक्याउँछन्, अरू कसैले सक्याउन सक्दैन। जुन दिन जनताले सक्याउँछन् कसैले ताकत लाउनु पर्दैन। अहिले लगाइरहेको ताकत अहिले छिटो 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 पहिलो पार्टी बनाएका छन्। यदि नखेलेको भए म यति छिटो पहिलो पार्टी भने लाइनमा कहाँ आइपुग्थेँ त? धन्यवाद, अझै खेदिनु पर्यो। नेताले बोलेको कुरा पुरा गर्नुपर्छ अक्षरशः। पुरा गर्न नसक्ने हो भने कारण देखाउनुपर्छ, कारण चित्तबुद्ध भएन भने सजाय पाउनुपर्छ, बल्ल देश बन्छ। कुनै जिम्मेवारी पनि छैन, बोलिदियो हिँडिदियो सक्यो, त्यस्तो पाइँदैन। बोलिसकेपछि जनतालाई कथालो समाउने ठाउँ दिनुपर्छ। हामीले कन्ट्र्याक्ट गरेर तपाईँलाई कथालो समाउने ठाउँ दिएका छौँ। यो महाभारत हो। यहाँ कौरव पक्षमा उभिने कि पाण्डव पक्षमा उभिने छुट तपाईँहरूलाई छ। म यो बताइरहेको छैन कि हामी कौरव हौँ कि पाण्डव हौँ, त्यो जिम्मा पनि तपाईँकै हो। तर यो महाभारत चाहिँ हो, यो यस्तो महाभारत हो जहाँ रगतको एउटा थोपो चुइँदैन। यो यस्तो महाभारत हो जहाँ कुनै आमाले आफ्नो कोख रित्याउनु पर्दैन, कुनै महिलाले आफ्नो सिन्दुर पुछ्नु पर्दैन। यो त्यस्तो महाभारत हो। यो देश सधैँ कुशासनको चङ्गुलमा बस्न सक्दैन। यो देश सधैँ छोराछोरीलाई रुवाएर पठाउने देश बन्न सक्दैन। यो देश सधैँ कृषक रुने देश बन्न सक्दैन। यो देश सधैँ मजदुर मर्ने देश बन्न सक्दैन। यो देश सधैँ कर्मचारीले आफ्नो तलबका लागि चाहिँ आफ्नो तलबबाट बालबच्चा पाल्न नसक्ने अवस्थामा रहन सक्दैन। यो देश सुरक्षाकर्मीहरूले थोरैभन्दा थोरै तलब लिएर देशको सेवा गर्ने देश बन्न सक्दैन। यो देश सबैका लागि सुरक्षित, सबैका लागि सम्मानित बन्न सक्छ। निश्चित कानुनहरूमा हामीले राम्रो काम गर्न सक्यौँ भने, संसद संसद जस्तो भयो भने, सरकार सरकार जस्तो भयो भने, नेता नेता जस्तो भयो भने देश देश जस्तो हुन्छ। यसपटक देशलाई देश जस्तो बनाउनको निमित्त मतदान गर्नुहोला। रासोपाको यो मन्त्रीले घुस खायो, रासोपाको यो सांसद बिक्यो, यसले नीतिमा भ्रष्टाचार गर्यो, यसले गलत कुराहरू गर्यो, कहीँ कतै कसैले सुन्न पाउनु भएको छ? पाउनु हुनेवाला पनि छैन। कोही गलत भए हामी निकाल्छौँ, 72 घन्टामा कारवाही गर्छौँ हामी। अघिल्लो पटक जितेर गएका 21 जना साथीहरूले मतको दुरुपयोग गरेनन्, संसदमा डटेर बसे, जनताको मुद्दामा डटेर बोले, सरकारमा जाँदा जनताको पक्षमा डटेर काम गरे। मलाई गर्व छ, म गर्वका साथ आज उभिएर भन्न सक्छु कि हाम्रा साथीहरूले गरेनन्, गलत काम गरेनन्। मेरो चोकमा आइदिएन, म कहाँ हात मिलाइदिएन, मैले फुल राखेको चाहिँ लिइदिएन, मलाई अँगालो मारेन, मेरो घरमा आइदिएन, मेरो दैलोमा आइदिएन, मेरो चौतारोमा आइदिएन नभन्नु होला। यसपटक रासोपाको र घन्टीको चुनाव प्रचार गर्ने जिम्मा तपाईँलाई छोडेको छु। म अप्ठ्यारोमा परेका दाजुभाइहरूलाई सेवा गर्न जाँदैछु। एक एक घन्टी वाहकलाई जिताउनको निमित्त म देशका विभिन्न दूरदराजमा जानुपर्नेछ। यसो होइन कि म चितवन आउँदिनँ, म निरन्तर आउँछु, तर धेरै समय देशका अन्य भूभागमा अन्य घन्टीवाहक अलिकति कमजोर देखिएका र अलिकति पेलिएका, यिनीहरूले हेपेका उम्मेदवारहरूलाई दिनुपर्ने भएको हुनाले मेरो प्रतिनिधित्व गरिदिन अनुरोध गर्न चाहन्छु। भ्रष्टाचारको त बिउ जरो केही पनि नराख्ने हो, सबै निकाल्ने हो, किन राख्ने? र मैले भन्दै आएको छु, एकपटक सम्मानसहित पुराना राजनीतिक शक्तिहरूलाई प्रतिपक्षमा पनि नराख्नु, उनीहरू बगैरको संसद कति राम्रो हुन्छ। प्रतिपक्ष आए पनि नयाँ नयाँ साथीहरू पनि आएका छन्, नयाँ नयाँ दल खुलेका छन्, प्रतिपक्षी पनि तिनीहरू होस् न, कम्तीमा जनताका लागि कानुन बनाउँदा मत त मिल्छ, बहुमत त पुग्छ अथवा दुई तिहाई त पुग्छ। त्यस कारणले एकपटक चाहिँ ऐतिहासिक कदम चाल्नुपर्नेछ है। रासोपाको पहिलो लट तपाईँहरूले हेर्नुभयो, माइक काट्दा काट्दै पनि तपाईँको समस्या त जनता, हाम्रा जनप्रतिनिधिले बोले नि, हामीलाई उभ्याएको उभ्याए, हामीले नारा लगाउँदा लगाउँदा पनि संसद चलाए, तर परिणाम के भयो जनताले हेरे नि। कुनै दिन, कुनै मिनट, कुनै सेकेन्ड अघिल्लो पटक जितेर गएका 21 जना साथीहरूले मतको दुरुपयोग गरेनन्, संसदमा डटेर बसे, जनताको मुद्दामा डटेर बोले, सरकारमा जाँदा जनताको पक्षमा डटेर काम गरे। मलाई गर्व छ, म गर्वका साथ आज उभिएर भन्न सक्छु कि हाम्रा साथीहरूले गरेनन्, गलत काम गरेनन्। सरकारमा गएकोले यो मन्त्रीले यो गलत गर्यो, यो सांसदले यो गलत गर्यो भन्ने कुरा आजसम्म कसैले केही प्रश्न गर्न सकेको छैन। एउटै कुरा घुमाई फिराई प्रश्न गरेका छन्। तर रासोपाको यो मन्त्रीले घुस खायो, रासोपाको यो सांसद बिक्यो, यसले नीतिमा भ्रष्टाचार गर्यो, यसले गलत कुराहरू गर्यो, कहीँ कतै कसैले सुन्न पाउनु भएको छ? पाउनु हुनेवाला पनि छैन। कोही गलत भए हामी निकाल्छौँ, 72 घन्टामा कारवाही गर्छौँ हामी। तपाईँको झुकिएर कसैले मत लगेछ भने। त्यसकारण यसपटक पनि सङ्ख्या पुगेन भने फेरि पनि पार्लियामेन्ट हामीले सोचे जस्तो बन्दैन। यहाँ मैले सुनेको छु, रासोपालाई एउटा चाहिँ कतै काहीँ चाहिँ प्रत्यक्षमा दिउँ, समानुपातिक त फलानालाई दिइदिइहालौँ भइहाल्छ भनेर बाँड्ने कुरा काहीँ गाउँमै चलेको, घरमै पनि सल्लाह चलेको मैले कता कता सुनेको छु। मत बाँड्ने बित्तिकै पार्लियामेन्ट बाँडिन्छ, सिटहरू बाँडिन्छ, सङ्ख्या पुग्दैन। अर्थात् अब आधी भ्रष्टाचार राख्ने आधी मात्रै फाल्ने विचार गर्नुभएको भए म के भन्नु र, नत्र पुरै फाल्ने हो भने त पुरै भोट दिनुपर्छ। होइन, यति चाहिँ राखौँ न, मेरो पुरानो पार्टी हो, यति चाहिँ राखौँ भन्ने तपाईँहरूलाई छ भने त्यति त बिउ पनि त रहिरहन्छ। भ्रष्टाचारको त बिउ जरो केही पनि नराख्ने हो, सबै निकाल्ने हो, किन राख्ने? र मैले भन्दै आएको छु, एकपटक सम्मानसहित पुराना राजनीतिक शक्तिहरूलाई प्रतिपक्षमा पनि नराखौँ, उनीहरू बगैरको संसद कति राम्रो हुन्छ। प्रतिपक्ष आए पनि नयाँ नयाँ साथीहरू पनि आएका छन्, नयाँ नयाँ दल खुलेका छन्, प्रतिपक्षी पनि तिनीहरू होस् न, कम्तीमा जनताका लागि कानुन बनाउँदा मत त मिल्छ, बहुमत त पुग्छ अथवा दुई तिहाई त पुग्छ। त्यस कारणले एकपटक चाहिँ ऐतिहासिक कदम चाल्नुपर्नेछ है। हामीले गर्नुपर्ने हामीले गरेका छौँ। अझै भन्नुहोस् के गर्नुपर्छ, के छोड्नुपर्छ, हामी तयार छौँ। तर तपाईँहरूले इमान छोड्नु भएन। एकपटकका लागि आफ्नो पुरानो दललाई भोट नहालिदिँदैमा तपाईँको आँखा मेरो त गयो, मेरो मुटु कलेजो फोक्सो सबै गयो भन्नु पर्दैन भने किन चिन्ता गर्नुहुन्छ? मनमै टाँसेर राख्ने, त्यो दलले मनमै टाँसेर राख्ने, बिहान बिहान बरु पूजा आराधना गर्दा पनि एउटा धुप आफ्नो दलको नाममा चढाउने, के फरक पर्छ, त्यति सम्मान गर्ने, यसो ढोग भेग पनि गर्ने बेला बेलामा। मतपत्रमा त होइन, मतपत्रमा त घन्टी। ल त्यो बाहेक अर्को उपाय छ भने मलाई भन्नुहोस्, म त्यतै लाग्छु। यो बाहेक अर्को शक्ति अहिले छ जसले बहुमत ल्याएर जनताको सेवा गर्न सक्छ, अर्को यो छ भन्नुहोस्, म यो घन्टी बिसाइदिएर त्यतै लाग्छु भने तपाईँ सँगसँगै म पनि जिन्दाबाद, तपाईँ जे जिन्दाबाद भन्नुहुन्छ मेरो पनि त्यही जिन्दाबाद। तर यसपटक त्यस्तो होइन। यसपटक जनताले आशा गरेका हामी को मन्त्री, को प्रधानमन्त्री, को सभापति, हामी बाँड बाँड काम बाँडेर हिँडेका छौँ। स्थायी सरकार बनाऊ एकपटक, हामी सक्छौँ। अब यहाँ त गोर्खाका गोर्खालीहरू एउटा ठुलो इतिहास पनि बोकेका साथीहरू जम्मा हुनुभएको छ। अब मैले गोर्खाको इतिहास तपाईँलाई पढाउनु भनेको सूर्यको अगाडि बत्ती बाले जस्तो हुन्छ, टर्च बाले जस्तो हुन्छ, तपाईँहरू आफै जानकार हुनुहुन्छ। नेता हुने बित्तिकै सबै ज्ञान आउने मान्छे होइन, म केपी ओली होइन, मेरो ज्ञान त सीमित छ, मसँग त सीमित ज्ञान छ, त्यही ज्ञानका आधारमा बाहेक अरू म बोल्न सक्दिनँ। तर म यति तपाईँहरूलाई बताउन चाहन्छु कि यसपटक सबै ठाउँमा यहाँ मैले सुन्छु, यहाँ एक क्षेत्र एउटा क्षेत्रमा चाहिँ होला 1 नम्बर 2 नम्बर 3 नम्बरमा यहाँ जित्ला त्यहाँ नजित्ला, यहाँ जित्ला त्यहाँ नजित्ला। अब यो हिसाब छोडेर बेहिसाब भोट हाल्ने, सबै क्षेत्र जित्ने। मलाई यहाँ बाहिर पनि सोध्नु भएको थियो कसैले, अब यो त पालि त चितवन त तिनटै क्षेत्र जित्ने भन्नुभयो, चितवन सिङ्गो चितवन होइन, सिङ्गो देश जित्नुपर्छ। सिङ्गो देश नजितिकन हामी परिवर्तन गर्न सक्दैनौँ। रासोपाले एकल बहुमतको सरकार बनाएपछि के गर्छ भन्ने कुरा यसका भाषण र यसका घोषणापत्र मात्र हेर्न पर्दैन। रासोपाले पहिलो पटक नागरिकसँग सम्झौता करार गर्दैछ, कन्ट्र्याक्ट गर्दैछ। अरूले चाहिँ बोलेको कुराको जवाफ दिनुपर्ने अनि हामी चाहिँ चोक चोकमा गएर भन्ला भन्दै हिँड्ने, जवाफ दिनु नपर्ने, त्यस्तो युगको अन्त्य गर्नुपर्छ। नेताले बोलेको कुरा पुरा गर्नुपर्छ, अक्षरशः। पुरा गर्न नसक्ने हो भने कारण देखाउनुपर्छ, कारण चित्तबुद्ध भएन भने सजाय पाउनुपर्छ, बल्ल देश बन्छ। कुनै जिम्मेवारी पनि छैन, बोलिदियो हिँडिदियो सक्यो, त्यस्तो पाइँदैन। बोलिसकेपछि जनतालाई कथालो समाउने ठाउँ दिनुपर्छ। हामीले कन्ट्र्याक्ट गरेर तपाईँलाई कथालो समाउने ठाउँ दिएका छौँ। अब त्यो कन्ट्र्याक्ट केही दिनमा हामी सार्वजनिक गर्छौँ। जति सक्ने त्यति बोल्ने, बोलेपछि गर्ने, त्यसलाई अगाडि बढाउने विचार गरेका छौँ। अब सूचना, गलत सूचना, रङ इन्फर्मेसनहरूको बाढी चलेको छ। यसो गरेर उसो गरे भनेका छन्। फेरि यिनलाई के लाग्छ भने हामीले लेखिदिएको चाहिँ सकियो रासोको भन्न ठान्छन्, यहाँ हामीले कविन्द्रलाई यसो यसो भनेर लेखिदियो सकियो भन्न ठान्छन्। तिनले सक्ने भए म 7-8 वर्ष अगाडि सकिसक्थेँ, आज हो सक्न खोजे मलाई सकिन्न। एउटा नेता र एउटा पार्टी त्यतिखेर मात्र सकिन्छ जतिखेर जनताले सक्याउँछन्, अरू कसैले सक्याउन सक्दैन। जुन दिन जनताले सक्याउँछन् कसैले ताकत लाउनु पर्दैन।
अहिले लगाइरहेको ताकत त अहिले छिटो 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 पहिलो पार्टी बनाएका छन्। यदि नखेदेको भए म यति छिटो पहिलो पार्टी हुने लाइनमा कहाँ आइपुग्थेँ त? धन्यवाद, अझै खेदिनु पर्यो। अघिल्लो पटक खेदाइले सर्वाधिक मतान्तरको नेता भएको थिएँ, सांसद भएको थिएँ। त्यसपछि भयङ्कर खेदियो मलाई। त्यसपछि देशकै सबभन्दा धेरै मत ल्याउने सांसदको सौभाग्य पाएको थिएँ चितवनवासीको मायाले। यसपटक खेदेको खेदे मलाई मात्र हो र, ए डाक्टर सोनी मगरलाई नि खेदेको छन्, डिपिजीलाई पनि खेदेको छन्, अरू उम्मेदवारलाई नि खेदेको छन्। यो अलिक बढ्दै गयो भने यही त हुने लक्षण पहिलो पार्टी बन्ने, यही त हुने लक्षण देश बन्ने। यो महाभारत हो। यहाँ कौरव पक्षमा उभिने कि पाण्डव पक्षमा उभिने छुट तपाईँहरूलाई छ। म यो बताइरहेको छैन कि हामी कौरव हौँ कि पाण्डव हौँ, त्यो जिम्मा पनि तपाईँकै हो। तर यो महाभारत चाहिँ हो। यो यस्तो महाभारत हो जहाँ रगतको एउटा थोपो चुइँदैन। यो यस्तो महाभारत हो जहाँ कुनै आमाले आफ्नो कोख रित्याउनु पर्दैन, कुनै महिलाले आफ्नो सिन्दुर पुछ्नु पर्दैन। यो त्यस्तो महाभारत हो। यो महाभारतमा तपाईँ कहाँ उभिने तपाईँले निर्णय गर्नुपर्नेछ। हामी तयार छौँ, तपाईँले भनिदिनु पर्नेछ हामी को हौँ, तपाईँले भन्नुपर्नेछ तपाईँ कुन पक्षमा उभिने हो। यो देश सधैँ कुशासनको चङ्गुलमा बस्न सक्दैन। यो देश सधैँ छोराछोरीलाई रुवाएर पठाउने देश बन्न सक्दैन। यो देश सधैँ कृषक रुने देश बन्न सक्दैन। यो देश सधैँ मजदुर मर्ने देश बन्न सक्दैन। यो देश सधैँ कर्मचारीले आफ्नो तलबका लागि चाहिँ आफ्नो तलबबाट बालबच्चा पाल्न नसक्ने अवस्थामा रहन सक्दैन। यो देश सुरक्षाकर्मीहरूले थोरैभन्दा थोरै तलब लिएर देशको सेवा गर्ने देश बन्न सक्दैन। यो देश सबैका लागि सुरक्षित, सबैका लागि सम्मानित बन्न सक्छ। निश्चित कानुनहरूमा हामीले राम्रो काम गर्न सक्यौँ भने, संसद संसद जस्तो भयो भने, सरकार सरकार जस्तो भयो भने, नेता नेता जस्तो भयो भने देश देश जस्तो हुन्छ। यसपटक देशलाई देश जस्तो बनाउनको निमित्त मतदान गर्नुहोला। म अहिले आफ्नो भनाइ यति राखेर यहाँबाट बिदा हुन्छु। यसपटक यहाँहरूले हाम्रा तर्फबाट प्रचार प्रसार धेरै गरिदिनु पर्नेछ, किनभने देशका विभिन्न भूभागमा जानुपर्ने जिम्मेवारी हाम्रो काँधमा आइपरेको छ। केही साथीहरू प्रभावशाली हुनुहुन्छ, तर केही साथीहरूलाई अलिकति मद्दत चाहिएको छ। दूर दराजमा उठेका हाम्रा घन्टीवाहक साथीहरूलाई जिताउनु पर्नेछ। यसपटक उठेका सबै उम्मेदवारलाई जिताएर इतिहास रच्नुपर्ने यो बेलामा मेरो चोकमा आइदिएन, म कहाँ हात मिलाइदिएन, मैले फुल राखेको चाहिँ लिइदिएन, मलाई अँगालो मारेन, मेरो घरमा आइदिएन, मेरो दैलोमा आइदिएन, मेरो चौतारोमा आइदिएन नभन्नु होला। यसपटक रासोपाको र घन्टीको चुनाव प्रचार गर्ने जिम्मा तपाईँलाई छोडेको छु। म अप्ठ्यारोमा परेका दाजुभाइहरूलाई सेवा गर्न जाँदैछु। एक एक घन्टीवाहकलाई जिताउनको निमित्त म देशका विभिन्न दूरदराजमा जानुपर्नेछ। यसो होइन कि म चितवन आउँदिनँ, म निरन्तर आउँछु, तर धेरै समय देशका अन्य भूभागमा अन्य घन्टीवाहक अलिकति कमजोर देखिएका र अलिकति पेलिएका, यिनीहरूले हेपेका उम्मेदवारहरूलाई दिनुपर्ने भएको हुनाले मेरो प्रतिनिधित्व गरिदिन अनुरोध गर्न चाहन्छु। र कविन्द्र बुर्लाकोटीजी अघिल्लो पटक पनि हिम्मतका साथ उहाँ त्यहाँ लड्न जानुभएको हो, उहाँले सम्मानजनक मत प्राप्त गर्नुभएको हो। त्यहाँ के के भयो म आज भन्न चाहन्न। एउटा स्वतन्त्र रूपमा उम्मेदवारले आफ्नो चुनाव प्रचार गर्न पाउने वातावरण पनि त्यहाँ थिएन। तर म त्यसको चर्चा, हिजोको चर्चा आज गर्न चाहन्न। तर मलाई यति थाहा छ कि तपाईँहरूले कविन्द्रजीका लागि हिजो बिउ रोप्नु भएको थियो, त्यो सुन्दर मलिलो त्यो हुने बिउ रोप्नु भएको थियो, त्यसले अब लहलहाउने अवसर पाएको छ। यसपटक त्यो बिउलाई फलमा परिणत गर्ने जिम्मा तपाईँको काँधमा सुम्पिँदैछु। किनभने पार्टीलाई अप्ठ्यारो परेका बेलामा जुन जिम्मेवारी लिएर उहाँले सभापतिमाथि मुद्दा चलेका बेलामा महामन्त्रीका रूपमा जसरी पार्टीलाई हिजो म कारागारमा जाँदाखेरि जस्तो पार्टी छोडेर गएको थिएँ त्योभन्दा विशाल, त्योभन्दा बृहत पार्टी फर्केर आउँदा दिनुभएको छ। त्यो कुशलता कमै मान्छेमा मात्र हुन्छ। त्यस्तो उम्मेदवारका रूपमा कविन्द्र बुर्लाकोटी पार्टीको महामन्त्रीका रूपमा काम गरिरहनु भएको छ, दिनरात मेहनत गरिरहनु भएको छ। उहाँको यो योग्यता, उहाँको यो क्षमता अब नेपालको सङ्घीय संसदमा प्रवेश गर्नुपर्छ। यति योग्य, यति होनहार युवा नेपालको सङ्घीय संसदमा प्रवेश गर्नुपर्छ। नेपाली जनताको भाग्य र भविष्य लेख्ने कानुन बनाउने त्यो थलोमा कविन्द्र बुर्लाकोटी छुट्नुभयो भने अन्याय हुनेछ। म यति भन्न सक्छु। म सँगै सँगै काम गरेको, सुरुवातदेखिका दिनमा काम गरेको मित्र भएको हुनाले मैले कविन्द्रजीका विषयमा यति भन्नु भनेको मैले मित्रलाई प्राथमिकता दिएको होइन, मैले सत्यको पक्षमा उभिएको र सत्यको पक्षमा उभिन म कहिले डराउँदिनँ, यहाँहरूलाई थाहा छँदैछ। त्यस कारणले म कविन्द्रजीको लागि भन्न चाहन्छु। अर्का हाम्रा उम्मेदवार हुनुहुन्छ, आज आउनुभएको छैन, सुदन गुरुङ। सुदन गुरुङजीसँग मैले एउटै कुरा बताएको थिएँ। एकपटक पहिलोपटक अनौपचारिक भेटघाट उहाँसँग मेरो छँदै थियो, तर जेनजी आन्दोलनपछि मैले टेलिभिजनमा, कारागारमा उपलब्ध भएको टेलिभिजन मार्फत उहाँका अन्तर्वार्ता र उहाँका भिजुअल्सहरू हेरेको थिएँ र पहिलो टेलिफोनमा कारागारबाट कल गर्दा मैले सुदनजीलाई भनेको थिएँ कि सुदनजी, मलाई धेरै कुरा थाहा छैन, तपाईँ यो देशलाई माया गर्ने देशभक्त मान्छे हो, त्यति म भन्न सक्छु भनेको थिएँ। सुदन गुरुङ देशलाई माया गर्ने मान्छे हो। सुदन गुरुङका शैलीहरूमा प्रश्न होला, सुदन गुरुङको भित्र एउटा अबोध बालक छ, एउटा अबोध बालक छ, एउटा जिज्ञासु मानिस छ होला। सुदन गुरुङको राजनीतिक परिपक्वतामा तपाईँहरूलाई प्रश्न आउला, सुदन गुरुङका कतिपय अभिव्यक्तिहरूमा प्रश्न गर्ने ठाउँहरू तपाईँले निकाल्नुहुन्छ होला, तर सुदन गुरुङ यो देशलाई माया गर्ने छोरो हो, मलाई त्यसमा अलिकति पनि शङ्का छैन। कमजोरीहरू छन् कसैका, हाम्रा पनि छन् सबैका, तिनलाई सुधार्दै जाने हो। तर रासोपाभित्र रहेका हामी सबै साथीहरू होस्टेमा हैँसे गराएर देशलाई माया गर्ने सुदन गुरुङलाई सँगै जितेर लिएर जान्छौँ र जेनजी आन्दोलनमा घाइतेहरूका लागि लड्ने, परिवारहरूका लागि लड्ने, शहीद परिवारहरूका लागि लड्ने र निरन्तर लडिरहने एउटा त्यस्तो योद्धा हो सुदन गुरुङ। त्यसकारणले मित्र सुदन गुरुङलाई पनि यहाँहरूले विजयी बनाएर सङ्घीय संसदमा एउटा जोरदार आवाजका रूपमा प्रस्तुत गर्नुहुनेछ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। र यो सँगसँगै यहाँहरूको कार्यक्रम निरन्तर चलोस्। अब म निस्किनु पर्ने हुन्छ, फेरि पनि भेटघाट त भइ नै हाल्छ यो आफ्नै निर्वाचन क्षेत्र भएको हुनाले। र मलाई विश्वास छ यहाँ अभिव्यक्त हुने कुराहरूले हामीलाई पक्कै पनि प्रभाव पार्नेछ। वरपर रहनुभएका सोभिता गौतम र हरि ढकालका लागि त मैले केही भन्नै पर्दैन, किनभने घन्टी त्यहाँ त बजिसकेको छ, अलिकति जोडले नै बजिसकेको छ। अब हरिजीलाई कति मतले बढी राख्ने भन्ने कुराको बाजी चाहिँ ठोक्न मिल्छ, कति बढी मत दिएर पठाउने हो भन्ने कुराको चाहिँ यसो हिसाब किताब गर्दै गरौँ। र सोभिताजी जुन कुशलता एउटा सांसदका रूपमा हुनुपर्नेछ त्यो उहाँले देखाइसक्नु भएको, अघिल्लो पटक सांसदका रूपमा जसरी जुन कुशलताका साथ हिजो निर्वाचित भएर जाँदा उहाँ जेनजी समूहकै प्रत्यक्ष निर्वाचित सांसदको रूपमा जानुभएको थियो। उहाँको कुशलताका बारेमा मैले बताइरहन पर्ने नै छैन, उहाँहरूको कामले, उहाँहरूको उपस्थितिले सबै कुरा बताइसकेको हुनाले यी साथीहरू, हाम्रा साथीहरू कोही पनि नछुट्नु है। एकजना मात्र छुट्ने बित्तिकै एक सङ्ख्या घट्छ, सङ्ख्या घट्ने बित्तिकै माइक काटिन्छ। यो माइक काटिने सिस्टमबाट बाहिर निस्केर देशलाई कानुनी राज्यको प्रत्याभूति दिलाउनको निमित्त यसपटक जहाँ जहाँ घन्टी उठ्यो त्यहाँ त्यहाँ जित्यो। घर घरमा स्टिकर टाँसिदिनु होला, यो घर कसको हो भनेर सोध्लान्, भनिदिनु होला यो घर घन्टीको हो भनेर भनिदिनु होला। हस्, सबैको जय होस्। म यहाँबाट बिदा चाहन्छु। जय देश, जय घन्टी।